गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ हो।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। यो तपाईँहरूलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईँहरूलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईँहरूले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ हो।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता, संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउन पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ। ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रास्वपाले थप छलफल चाह्यो, रास्वपाले थप छलफल चाह्यो।
ठिक हो, रास्वपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ। भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने, अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
अपराध रोकथाम, अपराध हुनै नपाओस् त्यसका निम्ति अनुसन्धानका भित्री पक्षहरू, अपराध घटिसकेपछिको अनुसन्धान र अपराध हुन नपाओस् भन्ने कुरामा वाच एन्ड सी गर्ने कुराहरू, निगरानी राख्ने कुराहरू, मान्छेहरूका रेकर्ड राख्ने कुराहरू, कस्तो मान्छेले कस्तो उसको रेकर्ड कस्तो छ, उसको कस्तो दैनिकी छ, के छ, के गरिराखेको छ, एकपल्ट अपराध गरेको मान्छे फेरि अपराधतर्फ प्रवृत्त भइरहेको छ कि छैन, आदि कुराहरू राख्यौँ भने, त्यसको उपयुक्त रेकर्ड राख्यौँ भने र त्यस क्षेत्रमा पनि हामी प्रभावकारी भयौँ भने, निगरानीका क्षेत्रहरूमा प्रभावकारी भयौँ भने अपराध कर्म कम हुन सक्दछन्। अपराध कर्म कम भयो भने त्यसमा साइकोलोजिकल ट्रिट, त्यसलाई पनि ध्यानमा राखेर मान्छेले मलाई वाच गरिराखेको छ है प्रहरीले भन्ने पऱ्यो भने ऊ अपराध गर्न अलिकति हतोत्साहित हुन्छ, डराउँछ। त्यसकारण यस्ता कुरामा एउटा साइकोलोजिकल उसलाई दिनुपर्ने पहिलेदेखिको ट्रिटमेन्ट पनि दिएर अपराध कर्मलाई न्यूनीकरण, अपराधको न्यूनीकरण, अपराधको तत्काल रोकथाम, छानबिनदेखि लिएर यी सबै पक्षहरू र न्याय निरूपण र खास गरी यसका दुईटा पक्ष हुन् अन्ततोगत्वा कि कसैको न्याय हरण नहोस्, भइहालेछ भने न्याय प्राप्त होस्। न्याय प्राप्तिका दुईटा पक्ष, न्याय प्राप्ति परिपूर्ण आदि इत्यादि क्षतिपूर्तिदेखि लिएर एउटा पक्ष पीडितका लागि र पीडकका लागि दण्ड सजायको, कानुन बमोजिमको दण्ड सजायको व्यवस्था।